यो चाहिँ मेरो बिमारीको रिपोर्ट कार्ड हो। अनि हेर्नुहोस् न, म यहाँनिर ब्लड टेस्ट हुन्छ। यो म चाहिँ बिमारी भएकोले गर्दा चाहिँ अब यहाँनिर अहिले मेरो आमा पापा 70 वर्ष पुग्नु भएन र स्ट्रङ। अब यसलाई धोएर दिन चाहिँ एकदमै धुम्मिएको छ, एकदमै मौसम पनि एकदमै बिग्रिएको छ साथीभाइ। हेर्नुहोस्, म सधैँ दिन आएर यहीँबाट फर्स्ट मेरो सुटिङ यहीँबाट हुन्छ होइन, फर्स्ट चाहिँ म यहीँबाट सुट गरेको हुन्छु जहिले पनि, किनकि मेरो घरको आँगन हो है। एकदमै दिनहरू एकदमै यस्तो भएको छ, केही छैन, अब के भन्नु, धुम्म लागिरहेको छ, सिमसिम पानी परिरहेको छ, मौसम पनि त्यस्तै भइरहेको छ। र नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। र विशेष आज म यो 2-4 दिन बादमा आएको छु। कारण के हो त भन्दाखेरि मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ कि म डक्टरकोमा जानेछु भनेर होइन, चेकिङ चल्दै थियो र म त्यहाँदेखि यता बिसन्चो छु, म बिरामी छु र हिजो अस्ति त्यो दबाई खाएर चाहिँ अलिक सन्चो भएर चाहिँ म फेरि तपाईँहरूको समक्ष आज चाहिँ आइरहेको छु होइन। किनकि यो मेरो कतिवटा प्रब्लमले गर्दा मैले डक्टर देखाएको थिएँ, डक्टरको रिपोर्टहरू छ, म देखाउने छु है। र म त्यहाँनिर गएको थिएँ, त्यहाँ जाँदा मेरो अलिकति पेटमा चाहिँ अलिकति इन्फेक्सन जस्तो भएछ है। र त्यसै कारणले चाहिँ म अब यो 2-4 दिन आउन सकिनँ। र तपाईँहरूले माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् तपाईँहरूको होइन, तपाईँको आशीर्वाद अनि मायाले नै म जाति हुन्छु, मलाई थाहा छ। तपाईँहरूले आशीर्वाद, तपाईँहरूले भगवान्सँग प्रार्थना गरिदिनुहुन्छ है, प्रार्थना गरिदिनुहुन्छ। म मेरो बिमारीको निम्ति प्रार्थना गरिदिनुहोस्, म सन्चो हुनु पाऊँ, जाति हुनु पाऊँ हो, र कन्टिन्यू गर्नु पाऊँ। एउटा यो 2-4 दिन मेरो ग्याप भयो र आज चाहिँ फेरि आइरहेको छु है। र के कस्तो रहन्छ हेरेर अन्तसम्म बस्नु होला, हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल। र अब बिमारी हुँदा कतिवटा काम गर्नु गाह्रो लाग्दछ क्या, एकदमै गाह्रो हुन्छ होइन। भिडियो बनाउनु पनि गाह्रो अल्छी, अनि अब एडिटिङ गर्नु पनि कस्तो सम्झिँदा अल्छी लाग्दछ। र चाहिँ मैले ल्याउनु सकिनँ नि त होइन। अब गाउँ बस्तीमा काम त्यत्तिकै रहन्छ, जति अब सजिलो हुँदैन होइन, थुप्रै कामहरू हुन्छ। यसमा सबैजनाले, म अहिले बिरामी छु, घरमा छु र यसमा सबै चाहिँ अब लागि परेको छ। मेरो बुढी, मेरो मिसेस, आमा पापा एकदमै खटिएर गर्नुहुन्छ। मेरो जति काम गर्छु सबै काम चाहिँ आमा पापा, बुहारी, मेरो मिसेसहरूले गर्दैछ होइन। र काम त्यस्तै रहन्छ। हेर्नुहोस् नि, आमाले चाहिँ यहाँनिर गाईलाई कुँडो काट्नु हुँदैछ, यो घाँस काटेर दिने बानी गरेको छ होइन। त्यो हुँदा चाहिँ अब अहिले चाहिँ गाईलाई चाहिँ यसरी चारो काट्नु हुँदैछ आमाले चाहिँ। यो भित्र हालेर चाहिँ आमा आधी हाल्यो भित्र, उयोहरू हाल्यो,
आधी हालेँ, पिना हालेँ, पिना तिखला सबै हालेँ।
ए आगो मात्रै हाल्नुपर्छ है।
आगोमा
यहाँ काट्दैछ अब होइन, हेर्नुहोस् न यस्तो हुन्छ। आगी हालेर यहाँ पकाउँदैछु होइन। अब यसलाई फेरि माथिबाट अर्को हालेर यो फेरि अघि काट्दै गरेको हाल्नुपर्ने छ। म चाहिँ बिमारी भएकोले गर्दा चाहिँ अब यहाँनिर अहिले मेरो आमा पापा 70 वर्ष पुग्नु भएन र अब स्ट्रङली काम गर्नुहुँदैछ होइन। र आमा पापा अब मेरो घरको फ्यामिली छैन, सायदै म छुइनँ जस्तो चाहिँ मलाई लाग्छ। किनकि अब म यस्तो बिमारी हुँदा उहाँहरूले डल्लै ठेक्नु हुँदैछ। घरमा तपाईँ देख्नुभएको छ, मेरो गोठभरि गाई छ होइन, सुँगुर छ, कुखुरा रहेको सबै चिजबिज सबै यहाँनिर मेरो मिसेस, मेरो आमा पापा एकदमै 70 वर्ष पुगेको बुढी आमा पापालाई पनि एकदमै खटिएर गर्नुहुँदैछ। र यसको निम्ति तपाईँले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, आशा छ तपाईँले माया गरिदिनुहुन्छ भनेर है। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दैछ। दिउँसोको लागि चारो खोज्नु जानुको
अहिले म यो के भन्छ चारो सारो लाउनु पऱ्यो भने अहिले लाउला, बुहारी आइपुगेन भने ल।
ल, बुहारी आइपुग्दैन होला। म चाहिँ बिमारी 72, 70-72 वर्ष पुगेको आमा चाहिँ घाँस काट्नु जानुभयो।
पापालाई सधैँ ढिलो हुन्छ पापालाई।
म चाहिँ यस्तो छु, अब म चाहिँ बिमारी छु होइन। हेर्नुहोस् न साथीभाइ हो, बन्दीका पनि आइपुग्यो सौदा लिएर। ठ्याक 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 ठ्याक। ए गाउँले हौ,
यो त
पकाउनुपर्छ। सबैजना आफ्नो आफ्नो काम गर्दैछ नि, सबैले कस्तो कस्तो काम रहन्छ। कालो साबुन तेल पनि लिएछ त।
यसो गाउँ चाहिँ पकाउनु दाना उयो गर्नु साह्रै।
म पनि सारो लिएर आइपुग्नु गाउँ यहाँ। अब यसलाई धोएर
फर्सी निस्किसक्यो,
निस्क्यो आमा।
फर्सी निस्क्यो, निस्क्यो।
अँ सारो छ। पहिला उयो गरिहाल्नु नि त, अहिलेसम्म खानासाना खाएर गरौँ न अन्त, दानासाना उयो गरेर अन्त हुँदैन।
गाउँ धोइहाल्नु भनेर पकाइहाल्नु सब्जी नि त।
अन्त उयसमा चारोमा खनाइदेऊ न अन्त उयो बाल्टीमा अन्त।
एकछिन।
यता उता सारेर भए पनि ओइडिया लाएर बनाउँछु नि। अहिले भने अरू भन्दाखेरि पनि दिउँसो दाना पकाउँछु भने।
ए फेरि माथि चढिरहेको छ
तँ चाहिँ कहाँ चढेको माथि? अब यसलाई फेरि टगरो लगाइदिने बेला भएछ।
टगरो लाने मान्छे कताबाट छिर्नु,
त्यही त फेरि अप्ठ्यारो छ त गाह्रो। दाम्लो छोरो बनाउँदैछ यसलाई। यसो गर्छ त माथि बिगारेर त घिनलाग्दो हुन्छ नि नानी। झर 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 झर। फुपाले त झन् त्यस्तो म त रचिल्लो बनाइराख्दैछु।
त्यो माथि राख न अहिले।
त्यहाँभित्र चाहिँ चुल्हा टेकाइदिए, उयो टेकाइदिइहाल्छु।
सानै ल कुखुराको ल फटाफट चारो। ऊ झरे झरे खिर्की। अनि हाम्रो हो र भनेको नि त।
खाइसक्यो त के है? अब
अहिलेदेखि कहाँ आएको अहिले?
त्यो करसी हो।
तेह्रमा लिएको सुँगुर।
तिनीहरूले लाउँदैछ
अलिकति त सोर्नु सोर्दैन। यो चाहिँ पापाको निम्ति यो चाहिँ खोले, कोदोको खोले हो यहाँ। पापाले भात त्यति मन पराउनुहुन्न र सुगरको पेसेन्ट पनि हो र यो खाना चाहिँ एकदमै तागत राम्रो लाग्छ भन्नुहुन्छ पापाले है। आथा ता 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 यस्तो हुन्छ नि फेरि। हेर्नुहोस् न। मेरो चाहिँ दुध र भात खुवाइ हुन्छ, किनकि अब बिसाइरहेको छ है, दुध भातसँग छ। पापालाई खोले एकदम हो। सासु बुहारीलाई यहाँनिर दाल अचारहरू छ। म चाहिँ बिमारी भएर साथी यस्तो दुध र भात खुवाइ हुँदैछ अहिले एकदमै। किन के हो कटौरो ए थाल।
किन उहिले के हो यो सब के भिजी बेलुका?
र मेरो आजको ब्लग्स अब यस्तै छ होइन। अब चाहिँ म दबाई खान जाँदैछु, दबाई खान्छु होइन। अब दबाई खाएर चाहिँ अब अलिक रेस्ट गर्नुपर्ने छ। अहिले चाहिँ म दबाई खान जाँदैछु। यो मेरो हेर्नुहोस् नि प्रणय राई होइन, डक्टर निरोला, डक्टर एस निरोलाले हेर्नुभएको है। यो मेरो रिपोर्ट हो, यो मेरो रिपोर्ट हो। यहाँ अझै पनि अर्को पनि रिपोर्ट छ होइन। यहाँ एकदम यो मेरो रिपोर्ट कार्ड हो, जुन चाहिँ मैले युएसबीहरू गरेँ हो। यसमा पनि छ, यसमा ब्लड टेस्टहरू हो यो होइन। यहाँ हेरिहाल्नु नि, यहाँनिर प्रणय राईहरू लेखिराखेको छु। म र बिरामी भएँ होइन, बिरामी भएकोले गर्दा चाहिँ म कतिवटा काम गर्न सकिनँ। अब केहीछिन रेस्ट गर्नेछु, त्यहाँबाट फेरि अरू काम छ। र आजको ब्लग्सलाई म यतिमै राख्न चाहन्छु है। हेरेर माया गरिदिनुहोस् होला भने यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।